जिग्री-पाँडेविरुद्ध प्रहरीमा मिडिया हबको उजुरी, के अब सक्किगोनी त यत्तिकै लागि हो या त सुचारू हुन्छ? जिग्री र पाँडे विरुद्ध प्रहरीमा मिडिया हबको उजुरी परेको छ। नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको हास्य टेलिश्रृङ्खला सक्किगोनीको टिम विरुद्ध मिडिया हबले प्रहरीमा कपिराइट्सको उजुरी गरेको छ। यस विषयमा छलफल गर्न प्रहरीले अर्जुन घिमिरे पाँडे र कुमार कट्टेल जिग्रीको समूहलाई बोलाएको छ। महानगरीय प्रहरी परिसर टेकुबाट आफूलाई फोन आएको घिमिरेले हामीलाई बताए। उनले भने उहाँहरूको आफ्ना क्यारेक्टरहरू नक्कल गरेको भनेर कपिराइटको उजुरी हाल्नु भएको रहेछ, त्यसैले हामीलाई बोलाइएको छ। मिडिया हबका प्रमुख सोमप्रसाद धितालले आफ्नो टेलिश्रृङ्खला भद्रगोलका चरित्रहरू अर्को टेलिश्रृङ्खलामा प्रयोग गर्दा आफूलाई अप्ठ्यारो परेको उजुरी बताएका छन्। उनले भने जिग्री, पाँडे, बले, कक्रोच, सीतेबाद जस्ता दर्जनौं क्यारेक्टरहरू मिडिया हबका उत्पादन हुन्। तिनलाई स्थापित गराउन हामीले लगानी गरेका छौँ, त्यसैले ती क्यारेक्टरहरू हाम्रोमा हक लाग्छ। उनले उजुरीमा कुनै क्षतिपूर्तिको माग दाबी भने नगरेको बताए। हाम्रा क्यारेक्टरहरू प्रयोग गर्न रोकियोस् भन्ने मात्र हो हाम्रो माग, आर्थिक क्षतिपूर्तिको अहिले कुरा गरेका छैनौँ, धितालले भने। यसअघि भद्रगोलमा काम गरिरहेका जिग्री-पाँडेको समूहले सक्किगोनी निर्माण गर्न थालेको हो। यसको कथानक, पृष्ठभूमि र पात्रहरू भद्रगोलबाटै सारिएका छन्। उता मिडिया हबले पनि नेपाल टेलिभिजनबाट भद्रगोलको प्रसारण जारी राखेको छ। नयाँ टिमले बनाइरहेको भद्रगोलमा पुराना पात्रहरू छैनन्। पुरानो टिमले छोडेपछि भद्रगोलको लोकप्रियता वात्तै घटेको छ भने सक्किगोनीले चाँडै लोकप्रियता कायम गरेको छ। सक्किगोनीका निर्देशक समेत रहेका अर्जुन घिमिरे पाँडेले भद्रगोलका सबै क्यारेक्टर मिडिया हबले नभएर आफूले जन्माएको बताए। ती सबै क्यारेक्टरहरू हाम्रा सिर्जना हुन्, त्यसमा मिडिया हबले दावी गर्न मिल्दैन। उनले भने हामीले मिडिया हबसित गरेको सम्झौता पनि यो कुरा प्रष्ट लेखिएको छ। त्यसो त मिडिया हबले नबनाएका टेलिश्रृङ्खलामा स्थापित भएका थुप्रै कलाकारहरूले अहिले त्यहाँबाट निस्केर पनि त्यही क्यारेक्टरलाई निरन्तरता दिइरहेका छन्। मिडिया हबको मेरीबासेबाट स्थापित भएका सीताराम कट्टेलले धुर्मुसको रूपमा, केदार घिमिरेको माग्ने बुढाको रूपमा र विल्सन विक्रम राईले तक्मे बुढाका रूपमा अहिले पनि रङ्गमञ्चमा प्रस्तुति दिँदै आइरहेका छन्। उनीमाथि पनि मिडिया हबले आपत्ति जनाएको छैन। यस विषयमा प्रश्न गर्दा धिताल भन्छन्, के माथि उजुरी गर्ने को माथि नगर्ने हाम्रो विषय हो। धुर्मुस माग्ने बुढाहरूले गरेको क्यारेक्टरहरूले हामीलाई गरेका छैनन्, त्यसैले उजुरी गरेनौँ। सक्किगोनीका क्यारेक्टरले भने हाम्रो भद्रगोललाई असर गरेको छ। उजुरी मिडिया हबले जेपिटी क्रिएसनलाई पनि प्रमुख विपक्षी बनाएको छ भने नेपाल टेलिभिजन र की एडभर्टाइजिङलाई पनि मुछेको छ। पाँडे र जिग्री विरुद्ध प्रहरीमा मिडिया हबको उजुरी, के अब सक्किगोनी सकिन्छ या फेरि पनि सुचारू हुन्छ? यो एक्सक्लुसिभ ताजा खबर तपाईँको साथमा प्रस्तुत गरेका छौँ। तपाईँलाई के लाग्छ, भद्रगोल फेरि आउनुपर्छ अथवा सक्किगोनी आउनुपर्छ, अथवा तपाईँ सक्किगोनीको फ्यान हुनुहुन्छ अथवा भद्रगोलको फ्यान? तपाईँले जे मन लागेको छ, जुन तरिकाले भन्न चाहनुहुन्छ, तपाईँले कमेन्ट बक्समा पक्कै पनि जानकारी गराउनुहुनेछ भन्दै अहिलेको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।
समयसँगै परिवर्तन भइरहेको छ तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।